प्रिय मेरा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले के आफ्नो बुवा आमा अभिभावकहरूको सपनाको संसारको बारेमा एकचोटि सोध्नु भएको छ? हामीले आवश्यकताहरू मात्रै अगाडि सार्छौँ, आवश्यकताहरू मात्रै अगाडि तेर्साउँछौँ आफ्नो बुवा आमाहरूको अगाडि। हामीले कहिले सोधेका छौँ, बा आमा तपाईँहरूका पनि समस्या होलान्, कसरी जुटाइरहनु भएको छ हाम्रो यो खर्च भनेर सोध्नु भएको छ? आफ्नो सन्तानको सुन्दर भविष्यका लागि सडकको पेटीमा तरकारी बेच्न पनि तयार हुन्छन् बाबाआमा। कुनै नाच्नमा राम्रो छ, गाउनमा राम्रो छ, बजाउनमा राम्रो छ, अरू आर्ट गर्नमा राम्रो छ अथवा अरू कुनै खेलकुदमा राम्रो छ भने त्यसलाई चाहिँ त्यो कुरामा हामीले 100% लगाउन सक्यौँ भने पनि त्यसबाट पनि हामी अत्यन्तै राम्रो रिजल्टहरू निकाल्न सक्छौँ र उसले जीवन पनि सहज रूपमा उसले यापन गर्न सक्छ। पढ्न प्रेसर गर्नुभयो, उनले पनि पढ्दिन्, तर उनले कुनै एक दिन नर्स पढेर नसकिँदै आफ्नो जीवनको अन्त्य गरे। के आजको यो पढाइको सिलसिला र हामीले हाम्रा विद्यार्थी र बालबालिका अथवा छोराछोरीहरूप्रति गर्ने व्यवहार सही छ अथवा सही गरिरहेका छौँ त? हामीले जिपिए ल्याउनका लागि कहिलेकाहीँ छोराछोरी सन्तानहरूलाई र विद्यार्थीहरूलाई पनि प्रेसर त गरिरहेका छैनौँ, अथवा जिपिए ल्याउनु नै उसको सफलताको मानक हो, उसको गुणस्तरीयताको मानक हो भनेर हामीले बुझिरहेका छौँ र बुझाइरहेका पो छौँ कि कतै? यो के सही होला त? पक्कै पनि पछिल्लो समयको शिक्षाको अवस्था हेर्दा र हामीले धेरै अभिभावकहरूसँग भेट्दा पनि के देखिन्छ भने आफ्ना बालबालिकाले राम्रोसँग पढेनन्, राम्रोसँग पढ्न सकेन, यसको पढाइमा त्यति धेरै राम्रोसँग ध्यानै दिँदैन भन्ने जस्ता धेरै कुराहरू, गुनासोहरू हामीले सुनिरहेका छौँ। अब यसमा अभिभावकले के गर्ने, विद्यार्थीले के गर्ने र शिक्षकले के गर्ने, विद्यालयले के गर्ने, घरमा के गर्ने, यस्ता कुराहरूमा हामी कतिको ध्यान दिइरहेका छौँ? हाम्रो जिम्मेवारी र दायित्व के हो त एउटा शिक्षकका रूपमा, एउटा विद्यार्थीका रूपमा र एउटा अभिभावकका रूपमा? यो विषयमा हामी बहस गर्नुपर्छ कि पर्दैन? पक्कै पनि हो। हामीले अहिले जिपिएमा विद्यार्थीहरूको योग्यता, क्षमता, गुणस्तरीयता मापन गरिरहेका छौँ भने हामी काहीँ न काहीँ चुकिरहेका छौँ। म यहाँहरूलाई सुनाउँ, जिपिए राम्रो ल्याउने विद्यार्थीले अरू सामाजिक संरचना, हाम्रो सामाजिक परिवेश, परिवार, शिक्षक, स्कुल लगायतको माहौलमा पनि उसको अब्बलता उत्तिकै राम्रो छ भने त्यो अति नै राम्रो भयो, अति नै राम्रो भयो। तर जिपिए अत्यन्तै राम्रो छ, विद्यार्थी र आफ्ना सन्तानहरूको व्यवहार राम्रो छैन, अथवा हामी त एउटा समाजमा बसिरहेका छौँ, नेपालको एउटा संस्कारमा हुर्किरहेका छौँ, त्यो संस्कारमा राम्रो छैन भने त्यो एउटा समस्या हो। त्यो अल्पकालीन होइन, त्यो दीर्घकालीन समस्या हो। त्यसकारण एउटा विद्यार्थीले अथवा फोमा फो ल्याउने, जिपिए ल्याउने एउटा विद्यार्थीले आफ्नो परिवारको विषयमा कति बुझिरहेको छ, आफ्नो परिवारमा के के कुरा जान्दछ त उसले आफ्नो जीवनयापनका लागि, उसले पढ्न त जानेको छ तर जीवनयापनका दैनिक क्रियाकलापमा उसको रुचि कति छ, उसको संलग्नता कति छ, उसको ज्ञान कति छ र उसले कति काम गर्न सक्छ। अहिले त पछिल्लो समय कस्तो भइसक्यो भने 11-12 पढेर आफ्ना सन्तानहरू विदेश जाने बेला बाआमा बढी दुखी हुन्छन्। किन थाहा छ? किनकि अहिलेसम्म त मैले यहाँ यसलाई खाना पकाएर खुवाएको थिएँ, अब कसले पकाएर खुवाउला, अथवा यसले पकाएर खान पनि जान्दैन, कपडा धुन जान्दैन, अथवा कपडा मान्छेले हातले धुनुपर्छ भन्ने होइन, तर त्यसको पनि एउटा प्रक्रिया त हुन्छ नि, होइन? त्यो कुराहरूदेखि लिएर आफ्नो आफै सरसफाइ गर्न सक्दैन कक्षा 12 पढिराखेको मान्छेले, र उसले के सही र के गलत छुट्याउन सक्दैन भने यो ठुलो समस्या होइन। र हामी सामाजिक संरचनामा बसिरहेका छौँ। यहाँहरूलाई एउटा सानो सन्दर्भ सुनाउँछु। हामी शिक्षामा संस्कार खोजिरहेका छौँ कि शिक्षामा 4 जिपिए खोजिरहेका छौँ? आजको प्रश्न हो यो। कतिपय विद्यालयहरूमा अहिले संस्कारसहितको शिक्षाको सुरुवात भएको छ, अत्यन्तै राम्रो हो। कक्षा 12 पढेको विद्यार्थीले सामान्यतया चिया पकाउँदा कति चिनी हाल्ने भन्ने थाहा पाउँदैन, तरकारी पकाउँदा कति नुन हाल्ने भन्ने थाहा पाउँदैन, सामान्यतया नेपालमै उत्पादन हुने तरकारीको समेत नाम थाहा हुँदैन उसलाई, बेसार, चियापत्ती, चिनी हैन, यस्ता कुराहरूको बारेमा थाहा हुँदैन। कति चामलमा कति पानी हाल्नुपर्छ भन्ने थाहा हुँदैन। यस्ता कुराहरू जब थाहा हुँदैन, एउटा व्यवहारिक रूपमा ऊ चाहिँ असक्षम हुन्छ नि, तब फोमा फोर जिपिएको त्यति धेरै महत्त्व हुँदैन। भलै गर्न नपरोस्, उसले त्यही फोर जिपिए ल्याएका कारणले उसले गर्ने आम्दानीले मान्छेहरूमा लगाउन सकोस्, तर ज्ञान त आवश्यक हुन्छ नि, कहिलेकाहीँ आफैलाई पनि त पर्न सक्छ नि, होइन? त्यसकारण कतिको संस्कारी शिक्षाको हामीले सुरुवात गरिरहेका छौँ त, विद्यार्थीले संस्कारयुक्त शिक्षा कति हासिल गरिरहेको छ भनेर हामीले एकचोटि मापन गर्नुपर्ने आवश्यकता छ। अहिले पछिल्लो समय यहाँहरूलाई म बताउँ, घरमा कोही आफन्त आउनुभयो, आफन्त आइरहनु भएको हुन्छ, यता कुराकानी गरिरहेको हुन्छौँ हामी, अनि आफ्नो बच्चा बच्चीहरूलाई अथवा सानो बाबु यता आऊ त भन्यो, आउँछन् अनि यसरी उभिन्छन्। त्यसपछि हामीले भन्छौँ ऊ फलानु काका, फलानु काकी, फलानु दाजु, फलानु दिदी, फलानु मामा, फलानु माइजू आइरहनु भएको छ, उहाँलाई नमस्कार गर भनेपछि के गर्छन् थाहा छ? नमस्कार भन्छन्, फेरि अनि उतै फर्केर जान्छन्। दोहोरो कुरा हुँदैन, दोहोरो कुरा गर्न रुचाउँदैनन्, अथवा दोहोरो कुरा नगरे पनि त्यही एकछिन पनि बस्न रुचाउँदैनन् त्यो समूहमा अथवा त्यो आमा बुवा आफन्तहरू छिमेकीहरूसँग त्यो बस्न रुचाउँदैनन्। यसले एउटा त एक्लोपनको सुरुवात गराइरहेछ भने अर्को उनीहरूमा यो सामाजिक भावनाको विकासमा धेरै दरारहरू आइरहेको छ र यो समाज बुझ्ने विषयमा पनि उनीहरूमा समस्या छ। उनीहरू सोध्दैनन् कि कताबाट आउनुभयो होला, कता जान, अथवा कुरा सुन्दैनन्, एकछिन पनि हाम्रा कुरा सुन्नेवाला छैनन् अभिभावकको। यस्तो अवस्थामा छ अहिलेको नयाँ पुस्ता भनौँ अथवा विद्यार्थीहरू धेरैको। कतिपयको फेरि राम्रो होला, कतिपयको परिवारमा त्यो छोराछोरी सन्तानहरूले बुवा आमासँग त्यो छिमेकीहरू आफन्तहरू आएको बेला सँगै बसेर कुरा गर्ने अनि त्यसपछि उहाँहरूका कुरा सुन्ने, उहाँहरूलाई केही कुराहरू सोध्ने गर्नुहुन्छ होला। That's good, यहाँहरूलाई म थम्स भन्छु, अत्यन्तै राम्रो तपाईँहरूको एउटा पारिवारिक माहौल र तपाईँहरूका सन्तानहरू भइरहनु भएको छ। तर सबैको यस्तो छैन। हुनुहुन्न भने के गर्ने त अब भन्दा कमसे कम पनि एउटा छोराछोरी हुनुको नाताले, एउटा विद्यार्थी हुनुको नाताले तपाईँहरूलाई स्कुलमा पनि सिकाइएन, बाआमाले नै भनिरहनु भएको छैन भने पनि यो भिडियो हेरिरहनु भएको छ भने कमसेकम अब आजदेखि तपाईँको घरमा कोही आउनुहुन्छ भने तपाईँले नमस्कार, कताबाट आउनुभयो होला, अनि कस्तो छ, कता होला, तपाईँको र मेरो नाता के पर्छ, मैले हजुरलाई के भन्नुपर्छ, मैले के भनेर सम्बोधन गर्नुपर्छ, अनि दाजु दिदीहरू भाइ बहिनीहरू कति हुनुहुन्छ अथवा हाम्रो सम्बन्धको नाता के हो भनेर सोध्ने गर्नुहोस्। र कतै भेटिँदा फेरि पनि कुराकानी गर्न सकिन्छ अथवा उहाँहरूबाट कतिपय कुराहरू आइडिया लिन सकिन्छ। आफ्नो पेसा व्यवसाय क्षेत्रमा तपाईँ कुन क्षेत्रमा जान खोज्दै हुनुहुन्छ पढाइको सिलसिलामा, उहाँहरूसँगबाट पनि केही आइडियाहरू लिन सकिन्छ। जति धेरैसँग हामी चाहिँ कुराकानी र घुलमिल भयो त्यति धेरै के हुन्छ, आइडियाहरू फुरिरहेको हुन्छ, आइडियाहरू हामीलाई आइरहेका हुन्छन् र उहाँहरूले पनि हामीलाई केही सजेस्ट गरिरहनु भएको हुन्छ र तपाईँलाई ठिक लागेको क्षेत्रमा तपाईँ लाग्नुहोस्, त्यो कुरा त दुविधा रहेन। तर तपाईँ आफू एउटा त्यो तहको संस्कारयुक्त चाहिँ नि व्यवहार गर्दा त्यसले चाहिँ के गर्छ, ओहो कस्तो राम्रो फलानुको सन्तान, फलानुको परिवार भन्ने एउटा सन्देश पनि जान्छ। खालि सन्देश दिनका लागि मात्रै होइन, तपाईँको व्यक्तिगत वृत्ति विकासमा पनि त्यसले अत्यन्तै राम्रो र सकारात्मक प्रभाव पार्छ। त्यस्तै गरेर तपाईँ आफ्नो बा आमासँग पनि कुराकानी गर्नुहोस्। बुवा आमालाई आफूले नबुझेका कुरा, आफ्ना आवश्यकताका कुराहरू खुलस्त रूपमा राख्नुहोस्। तर हामी कतिपय यस्ता छौँ कि आवश्यकताका कुराहरू राख्दिने तर जिद्दीपन अलिकति बढी पनि देखिरहेका छौँ। त्यो यहाँहरूलाई बताउँ, एउटा असहमतिको सुरुवात हो। तपाईँलाई थाहा छ, तपाईँको जीवनको उन्नतिका लागि, तपाईँको जीवनको सफलताका लागि, तपाईँको जीवनको सकारात्मक रूपान्तरणका लागि, तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउनका लागि तपाईँको आमाले कति ठुलो त्याग गर्नुभयो, तपाईँको बुवाले कति धेरै सङ्घर्ष गर्नुभयो र आज पनि गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ तपाईँको आमाले आफ्ना कति रहरहरू मार्नुभयो, तपाईँको आमाले कति आफ्ना धेरै चाहनाहरू, इच्छाहरूलाई एकातिर राखेर तपाईँको जीवनलाई सुन्दर बनाउनका लागि कति योगदान गर्नुभयो र आज पनि तपाईँको बुवाले कति रहर र चाहनाहरूलाई एकातिर राखेर तपाईँको इच्छा, चाहना, आवश्यकता, तपाईँको पढाइ र तपाईँको भविष्य सुन्दर बनाउनका लागि काम गरिरहनु भएको छ, कसरी सङ्घर्ष गरिरहनु भएको छ। तर हामी कम बुझ्छौँ। कहिलेकाहीँ त ती आफ्ना मान्छेहरू, आफ्नै आमा बुवाहरू, आफ्ना दाजु दिदीहरू, आफन्तहरू पनि आफ्ना पराए जस्ता, आफ्ना शत्रु जस्ता, आफ्नो विरुद्धमा बोलेको जस्तो लाग्छ। तर यहाँलाई आज एउटा कुरा सुनाऊ, आफ्नो आमाले आफ्नो सन्तान कहिले पनि बिग्रियोस् भन्दैन, आफ्नो बुवाले आफ्नो सन्तान कहिले पनि नराम्रो बाटोमा लागोस् भन्दैन, आफ्नो दाजु दिदीहरूले कहिले पनि आफ्नो भाइ आफ्नो बहिनीहरू नराम्रो बाटो र नराम्रो काममा लागोस् भन्दैन। तर हामीलाई लाग्छ कहिलेकाहीँ यी मान्छेहरू सब मेरो विरुद्धमा बोलिरहेका छन्। हामीले आवश्यकताहरू मात्रै अगाडि सार्छौँ, आवश्यकताहरू मात्रै अगाडि तेर्साउँछौँ आफ्नो बुवा आमाहरूको अगाडि। हामीले कहिले सोधेका छौँ, बा आमा तपाईँहरूका पनि समस्या होलान्, कसरी जुटाइरहनु भएको छ हाम्रो यो खर्च भनेर सोध्नु भएको छ? धेरै कम। हामीले कहिलेकाहीँ उहाँहरूका कुरा पनि सुन्ने गरौँ, उहाँहरूका जिन्दगीको यात्रा पनि सुन्ने गरौँ, उहाँहरूले कुन तहको सङ्घर्ष, कुन तहको आफ्ना इच्छा चाहनाहरू मारेर तपाईँको इच्छा चाहना र आवश्यकताहरू पुरा गरिरहनु भएको छ, एकचोटि बुझ्ने प्रयास गरौँ। तर हामीलाई हरेक कुरा सहज जस्तो लाग्छ, हरेक कुरा सामान्य जस्तो लाग्छ र यो जीवन पनि त्यसरी नै अगाडि बढेको छ जस्तो लाग्छ। तर आफ्नो आमा र बुवाले आफ्नो सन्तानका लागि धेरै ठुलो त्याग, सङ्घर्ष गरिरहनु भएको हुन्छ। म यस्तै स्कुलहरूको कार्यक्रममा विद्यार्थीहरूसँग थिएँ। एकजना विद्यार्थीलाई मैले सोधेँ, तिम्रो बुवा तिम्रो आमा के गर्नुहुन्छ? उहाँलाई अलिकति बताउन अप्ठ्यारो लाग्यो। उहाँको आँखामा आँसु देखिन थाल्यो। उहाँले सानो स्वरमा भन्नुभयो, सर मेरो आमा र बुवा सडकको पेटीमा तरकारी बेच्नुहुन्छ। आफ्नो सन्तानको सुन्दर भविष्यका लागि सडकको पेटीमा तरकारी बेच्न पनि तयार हुन्छन् बा आमाहरू। उहाँहरूको घर काठमाडौँ बाहिर थियो, तर उहाँहरू आफ्नो सन्तानको सुन्दर भविष्यका लागि काठमाडौँको यात्रा तय गर्नुभयो। त्यति धेरै कामहरू पाइएन। त्यसपछि उहाँहरूले आफ्नो सन्तानको भविष्यका लागि फेरि काठमाडौँबाट त्यही गाउँ फर्किने मन गर्नु भएन। सडकमा बरु तरकारी बेच्न थाल्नुभयो। यस्तै अर्को एउटा स्कुलमा गइरहेको थिएँ, साइन्स पढिरहनु भएको छ विद्यार्थी, साइन्सको विद्यार्थीहरूको ओरिएन्टेसन प्रोग्राम थियो है। अनि म बोलिराखेका थिएँ, मैले कुरा गरिराखेका थिएँ। त्यस बिचमा मैले एउटा एक्नोलेजमेन्ट अथवा thank you आफ्नो कसैलाई भन्न मन छ भने कसलाई भन्नुहुन्छ भनेर ऱ्यान्डमली एकजना विद्यार्थीलाई उठाएँ, जो एउटा युवती हुनुहुन्थ्यो। उहाँलाई मैले सोधेँ, तपाईँले आज जीवनमा धन्यवाद भन्न पाउनुभयो भने यो अवस्थासम्म आफूलाई ल्याइ पुर्याउनका लागि कसलाई धन्यवाद भन्नुहुन्छ भनेको। उहाँ सिन्धुलीको हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सर यो धन्यवाद म यदि सुनाउनै मन छ र मैले सुनाउनै पाएँ भने मेरो बुवालाई भन्न मन छ। बुवा के गर्नुहुन्छ भनेर सोधेको। छोरीलाई काठमाडौँ साइन्स पढाउनका लागि पठाउनु भएको छ, बुवा चाहिँ सिन्धुलीमा अरूको घरमा दैनिक ज्यालादारीमा विभिन्न किसिमका कामहरू गर्नुहुन्छ। सो ती महान बुवाहरू जसले आफ्नो सन्तानको भविष्यका लागि, जसले आफ्नो सन्तानको जीवनका लागि आफ्नो जीवन एकातिर राख्न पनि तयार हुन्छ। यो देशबाट प्रदेश पुगेका कति अभिभावकहरू हुनुहुन्छ जसले आफ्नो सन्तानको सुन्दर भविष्य देख्नका लागि उहाँहरू लालायित हुनुहुन्छ। प्रिय मेरा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले के आफ्नो बुवा आमा अभिभावकहरूको सपनाको संसारको बारेमा एकचोटि सोध्नु भएको छ? तपाईँलाई कहिलेकाहीँ भन्नुहुन्छ नि उहाँले, भन्दा नमिठो लाग्न सक्छ, तर वास्तविकता त्यही हो। त्यसकारण वास्तविकताको नजिक पुगेर तपाईँले कहिलेकाहीँ सोच्नु भएको छ, मेरो यो जीवनको निर्माणका लागि योगदान गर्नुहुने मेरा ती बाआमा, मेरा साथीभाइ, मेरा दाजुभाइ दिदीबहिनीहरू मैले कसरी लिइराखेको छु भनेर? हो, पक्कै पनि यो कुरा पनि तपाईँले महसुस गर्नुपर्छ। ती सरहरू जसले तपाईँलाई शिक्षा दीक्षाका लागि सही बाटो हिँडाउनका लागि कहिलेकाहीँ अलि कडा, कहिलेकाहीँ अलि नरम पनि बोल्नुहुन्छ नि, ती सरहरूप्रति पनि तपाईँले कहिलेकाहीँ वैरभाव राखिदिनुहुन्छ। त्यो पनि त्यति राम्रो होइन। कोही पनि सरले, टिचरले आफ्नो विद्यार्थी बिग्रियोस् भनेर कहिले पनि चाहँदैन। र म यहाँहरूलाई बताउँ, जिपिए राम्रो मात्रै पनि ठुलो कुरा होइन। अब जिपिए सँगसँगै यो तहको सोचाइ, यो तहको संस्कार, घरमा आउने पाहुना आफन्तहरूसँग, बाटोमा हिँड्दा आफूभन्दा अग्रजहरूसँग, शिक्षकहरूसँग गर्ने व्यवहार अत्यन्तै शालीन होस्, नम्र होस् र उहाँहरूसँग गर्ने व्यवहार उहाँहरूको तर्फबाट पनि एकचोटि बसेर हेरिदिनुहोस्। तपाईँले जति धेरै मान्छेहरूसँग हामी कुराकानी गर्छौँ, त्यसले धेरै तपाईँलाई चाहिँ सही बाटोमा, सही मार्गमा हिँडाउनका लागि अत्यन्तै राम्रो गर्छ। त्यसकारण हामी संस्कार सिक्नुपर्छ, शिक्षासँगै संस्कार। मैले संस्कार मात्रै भनिरहेको छैन, शिक्षासँगै संस्कार, दुईवटा कुरालाई सँगसँगै हामीले लैजानुपर्छ। यसमा अभिभावकको पनि भूमिका हुन्छ, शिक्षकको पनि हुन्छ, विद्यालय व्यवस्थापनको पनि हुन्छ, विद्यार्थीको त सबैभन्दा बढी भइ नै हाल्छ। तर हामीले कहिलेकाहीँ शिक्षामा बढी रटान दिन्छौँ, शिक्षामा बढी जोड दिन्छौँ, पढ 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 भनिराखेका हुन्छौँ, तर उसलाई पढाइभन्दा अरू कुनै राम्रो कुरामा ज्ञान छ, दखल छ, गर्न सक्छ भने हामीले पढाइलाई दोस्रो दर्जामा राखेर उसलाई त्यो कुरामा एक नम्बर बनाइदिउँ न। जुन कुरामा विद्यार्थी राम्रो गर्न सक्छ नि, त्यो कुरामा उसलाई एक नम्बर बन्ने सुविधा देऊ न। जीवनमा उसले आमूल परिवर्तन त्यहीँबाट सुरुवात गरिदिन्छ। काम सानो ठुलो कहिले पनि हुँदैन र हामीले अहिलेसम्म भनिराखेका छौँ कि पढाइ नै सबैभन्दा ठुलो कुरा हो। हो, पढाइ एउटा कुरा हो, पढाइ सँगसँगै हातमा सिप, क्षमता, उसको दक्षता कति राम्रो छ त्यो कुरा चाहिँ अर्को कुरा हो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हातमा सिप, क्षमता, दक्षता। त्यसकारण कोही पनि विद्यार्थी अर्को कुनै नाच्नमा राम्रो छ, गाउनमा राम्रो छ, बजाउनमा राम्रो छ, अरू आर्ट गर्नमा राम्रो छ अथवा अरू कुनै खेलकुदमा राम्रो छ भने त्यसलाई चाहिँ त्यो कुरामा हामीले 100% लगाउन सक्यौँ भने पनि त्यसबाट पनि हामी अत्यन्तै राम्रो रिजल्टहरू निकाल्न सक्छौँ र उसले जीवन पनि सहज रूपमा उसले यापन गर्न सक्छ। तर हामीले देखिरहेका छौँ डाक्टर, पाइलट, इन्जिनियर यस्तै यस्तै प्रोफेसनमा जानुपर्छ भनेर हामीले कहिलेकाहीँ प्रेसर गरिराखेका हुन्छौँ आफ्नो विद्यार्थीलाई। म एउटा भर्खरै मात्र एउटा तालिम सम्पन्न गरेर आएको छु। मैले भन्दै थिएँ, एकजना अभिभावकले आँखाबाट आँसु झारिरहनु भएको छ कि मान्छेका रोजाइहरू हुन्छन्, तपाईँले कहिलेकाहीँ आफ्नो सन्तानलाई आफ्नो रहरको कुरा बाध्यतामा पारेर गर्न लाउनु भयो भने त्यो मान्छेले कहिलेकाहीँ आफ्नो जीवन पनि क्विट गर्न सक्छ भन्दै थिएँ। उहाँ रोइरहनु भएको थियो। हो रहेछ चाहिँ के भने उहाँलाई अत्यन्तै नर्स बन्न मन रहेछ, आमा हुनुहुन्थ्यो, अनि उहाँ आफू त नर्स बन्न सक्नु भएन, उहाँले आफ्नो सन्तानलाई नर्स बनाउन चाहनुहुँदो रहेछ। उहाँले प्रेसरै गरेर आफ्नो कान्छी छोरीलाई नर्स पढाउनु भयो, पढ्न प्रेसर गर्नुभयो। उनले पनि पढिदिन्, तर उनले कुनै एक दिन नर्स पढेर नसकिँदै आफ्नो जीवनको अन्त्य गरे। सो उनीहरूलाई केमा रुचि छ बढी, आफ्नो विद्यार्थीहरू अथवा आफ्नो बालबालिकाहरूलाई त्यो रुचि भएको क्षेत्रमा तपाईँले अलिकति बरु जोड दिनुहोस्, त्यतातिर जान उत्साहित बनाउनुहोस्। कहिलेकाहीँ हामीले आफ्ना सन्तानहरूलाई बाध्यतामा पारेर अलिकति आफ्नो रहर मेटाउनका लागि अथवा यो क्षेत्र राम्रो हुन्छ भनेर कहिलेकाहीँ प्रेसर गरिराखेका हुन्छौँ, तर त्यो क्षेत्र राम्रो नै हुन्छ भन्ने ग्यारेन्टी नहुन सक्छ, हैन? त्यसकारणले ती विद्यार्थी अथवा आफ्ना बालबालिकाहरूलाई जुन क्षेत्रमा रहर र चाहना हुन्छ, जुन क्षेत्रमा उसको दक्षता बढी देखिन्छ, त्यो क्षेत्रतिर उसलाई चाहिँ जान बरु प्रेरित गरौँ। यस्तै एउटा म यहाँ अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले आफ्नो छोराको प्रधानाध्यापकलाई लेख्नुभएको एउटा चिठी छ। यो चिठी म यहाँहरूका बीचमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उहाँ लेख्नुहुन्छ, अब्राहम लिङ्कन, श्रीमान प्रधानाध्यापकज्यू, मेरो छोराले सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरा सिकोस्। समाजमा दुष्ट मानिस छन् र सज्जन पनि छन्, स्वार्थी राजनीतिज्ञ पनि छन्, समर्पित निष्ठावान नेता पनि छन् भन्ने बुझोस्। त्यस्तै शत्रु पनि छन्, मित्र पनि छन्। यो कुरा बुझाउन त समय लाग्ला, तैपनि उसलाई परिश्रम गरी कमाएको $1 सित्तैमा पाएको $5 भन्दा बढी मूल्यवान हुन्छ भन्ने कुरा बताइदिनुहोस्। उसले विजय र पराजय भनेको के हो राम्ररी बुझोस्। त्यस्तै ईर्ष्याले युक्त भएको हाँसोको भित्री मर्म बुझोस्। उसलाई आकाशमा उडिरहेका चराहरू, घमाइलो दिनमा भुनभुनाइरहेका माउरीहरू र पहाडी काखमा फुलेका फुलहरूको शाश्वत रहस्य बुझ्न केही समय दिनुहोस्। मेरो छोरा जतातिर हुल छ त्यतैतिर लाग्ने प्रवृत्तिको नहोस्। सुनेको कुरालाई राम्ररी छुट्याउन सक्ने होस्। दुःख र कष्टमय अवस्थामा पनि प्रफुल्लित रहन सक्ने होस्। उसलाई कहिलेकाहीँ आँखाबाट आँसु झर्नु लाजमर्दो कुरा होइन भनिदिनुहोस्। ऊ बाहुबल, बुद्धि र सामर्थ्यमा विश्वास गरोस्। यदि उद्देश्य उपयुक्त र सही छ भने जस्तो सुकै विरोध भए पनि यदि उद्देश्य उपयुक्त र सही छ भने जस्तो सुकै विरोध भए पनि जीव ज्यानले लागि परोस्। ऊभित्र सत्य र न्याय प्राप्तिका लागि सङ्घर्ष गर्ने साहस र दृढ शक्तिको विकास गरिदिनुहोस्। उसँग नम्र व्यवहार त गर्नुहोस्, तर उसले टाउकोमा टेक्ने गरी चाहिँ होइन। सम्झिनुहोस्, आगोको लप्काबाट फलाम खारिन्छ। ऊभित्र साहस र सधैँ केही गरौँ भन्ने भावना भइरहोस्। मेरो छोरा स्वयं निर्भीक, साहसी र उत्साही बन्न प्रेरित भइरहोस्, अनि मात्र ऊ मानवप्रति नरम र आस्थावान हुन सक्छ। धन्यवाद। तपाईँको अब्राहम लिङ्कन। बस यति कुरा बुझौँ, आफ्ना सन्तानलाई एउटा संस्कार सहितको शिक्षाको बाटोमा सँगसँगै अगाडि बढौँ। आजलाई यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अन्य पनि मेरा भिडियोहरू हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँहरू सँगसँगै रहनेछु। यहाँहरूसँगको यात्रा निरन्तर गर्न चाहन्छु म। हस्त, धन्यवाद।